दर्शकवृन्द नमस्कार। अहिले म धरान 20को यो श्रम संस्कृति पार्कमा आइपुगेको छु र यो श्रम संस्कृति पार्क अन्तर्गत चाहिँ यहाँ गोर्खा चौतारी निर्माण भइरहेको छ। यो गोर्खा चौतारीको पछिल्लो अपडेट यहाँहरू माझमा राखिरहेको छु। यो गोर्खा चौतारी अहिले यति राम्रो, यति आकर्षक तरिकाले निर्माण भइरहेको छ। यहाँ देखिरहनु भएको छ यो बिचको गोर्खा चौतारी मात्र नभएर यसका वरिपरि हेर्न सकिने दृश्यहरू पनि यति धेरै निर्माण भएका छन्। जो कोही पर्यटकहरू आउनुहुन्छ उहाँहरू यो ठाउँमा आइसकेपछि उहाँहरूलाई कम्तीमा पनि आधी घन्टा चाहिँ यो ठाउँ घुमौँ है भन्ने पक्कै पनि उहाँहरूलाई महसुस हुनेछ र घुम्नुहुनेछ। यहाँ तपाईँहरू देखिरहनु भएको छ यति राम्रो, यति सौन्दर्यकरण, यता हरियाली। यो ठाउँमा आएपछि गर्मी पनि सबै भागेर जान्छ, त्यस्तो ठाउँ रहेको छ र कार्यक्रम स्थलहरू पनि त्यहाँ निर्माण भएका छन्। यहाँ देखिरहनु भएको छ यो ठाउँमा यस्तो हुन्छ भनेर सायद कसैले पनि कल्पना गरेका थिएनन् र अहिले त्यो कल्पना गरे भन्दा धेरै फरक रहेको यहाँहरू माझमा मैले राखेको छु। र अब केही महिनापछि यो संरचनाको उद्घाटन हुँदैछ र यो उद्घाटन भइसकेपछि पक्कै पनि यहाँ जति अहिले निर्माण भएका छन्, जति संरचनाहरू बन्दैछन्, त्योभन्दा डबल राम्रो हुने देखिएको छ। यहाँ भाइहरूले चाहिँ एउटा यो भत्किने जालीहरू लगाइरहेको छ, भत्किन्छ कि भनेर उहाँले सेभ गर्नुभएको छ। त्यसमा जाली लाउनु भएको छ। जालीमाथिबाट चाहिँ ठाउँ ठाउँमा पाइपहरू राख्नु भएको छ भने यो भित्ताभरि यसरी हरियो घाँस रोपिएको छ। यो घाँसले यो भित्तालाई मजबुत बनाउनेछ भने यतापट्टि हाम्रो मामाहरू यसरी चाहिँ बिरुवाहरू रोप्दै हुनुहुन्छ। उहाँहरूले भित्ता भित्तामा चाहिँ उहाँहरू यो बिरुवा रोप्ने कार्य भइरहेको छ। यति मजबुत तरिकाले हेर्नुहोस् त, यो घाँस, यो के घाँस हो, यो घाँसको बारे पनि अहिले म भन्नेछु अथवा उहाँहरूसँग लिनेछु। यो घाँस कहाँबाट आएको हो, कुन प्रजातिको घाँस हो, होइन? पक्कै पनि हामीले यो सम्बन्धी जान्नुपर्छ, बुझ्नुपर्छ भन्दै म तपाईँहरूलाई अझ नजिक लानेछु। यहाँ विभिन्न प्रकारको बिरुवाहरू रोपिएको छ। यहाँ यसरी बस्ने ठाउँ बनाइएको छ र यो माथि ठाउँबाट, यही ठाउँबाट हो हामीले रमिता हेर्न लायकको चाहिँ। अब यो यस्तो ठाउँ छ, मान्छे अथवा पर्यटकहरू जति पनि आउनुहुन्छ यो ठाउँमा नआइकन पक्कै पनि चित्त चाहिँ बुझ्ने छैन। र यहाँ यति ठुलो रुख रहेको छ दर्शकवृन्द, चट्ट सबले हेर्नुहोस् त, सर्लक्कै। अब म अगाडि बढ्नेछु यहाँबाट। यता हेर्नुहोस् त, यति मजाको सिँढी निर्माण गर्नुभएको छ यो ठाउँमा। यस्तो यो एउटा भिन्नै प्रजातिको फुल रोपिएको छ। सायद यो कुन ठाउँ होला भनेर धेरैले सोचिरहनु भएको छ। यो एउटा पुल रहेको छ, यहाँबाट चाहिँ पानी यताबाट निकास गर्नको लागि यो राखिएछ भने यता पट्टि चाहिँ यसरी सट्ट हिँड्ने, यो यता अर्कोपट्टि जाने हो भने यो यतापट्टि जाने बाटो रहेको छ। यो जाली लाउँदा चाहिँ के हुँदो रहेछ हौ?
यो एक त अडिने पनि, यसले दह्रो पनि हुन्छ नि त, खोलिने दिँदैन।
हो, त्यो यो भित्रको माटोहरू चाहिँ बाहिर निस्किँदैन।
दिँदैन, त्यतिकै लाग्यो।
यो चाहिँ यहाँ माटो रोप्नु भएको यो सिमेन्ट र उलाउनु भएको?
यो सिमेन्ट हो नि पुरै।
ए सिमेन्ट है। यो जति भत्किने ठाउँ रहेको छ यसमा चाहिँ सिमेन्ट लाएर यो बनाउनु भएको छ। यता हाम्रो भुपू लौरी दाजुभाइहरू उहाँहरू चाहिँ यसरी यो घाँस रोपिरहनु भएको छ।
अन्त्यमा शान्त भाइ
बोली नै अनि बन्द।
अनि किनीमै त बोकेर ल्याएको छ।
अनि यो के घाँस हो? यो दुबो घाँस हो?
यो त कोदे घाँस, कोदे बनसोबुन भन्छ, बनसोबुन भन्छ, कोदे घाँस पनि भन्छ।
इन्डियाबाट आएको पो त।
यो कहाँबाट चाहिँ आएको यो?
तल क्याम्पबाट ल्याएको,
क्याम्पबाट?
19 नम्बर।
19 नम्बर उता क्याम्पदेखि होइन हौ, 19 नम्बर हाम्रो पुनेन्द्र दाईको घरको जम्मै उकाएर ल्याएको।
यो त कलकत्ताबाट ल्याएको पो त दाजु पहिला।
होइन
त्यो ओ शान्त,
दाजु, यो हाम्रो सुवर्ण नेम्बाङ दाई हुनुहुन्छ। दाजु, यो जुन यो झार अथवा यो घाँस होइन, यो चाहिँ माटोलाई एकदम बलियो गरी समात्ने किसिमको हो?
हजुर हजुर, समात्ने, त्यही भएर हाम्रो पुनेन्द्र लाबुङ दाईले रात दिन उहाँको उसमा यो हुँदैछ।
अह
विशेष गरेर यो तपाईँ हेर्नुहोस् न, यो भिरमा तपाईँको दाजुभाइहरू दाजुहरू झुन्डिँदै झुन्डिँदै रोप्या हो, यो जम्मै रोपेको हो।
अह कस्तो पहाडमा ठ्याक्क त्यो भिरमा चाहिँ के अरे घर हुन्छ नि, खर होइन, सालिम्मो अथवा के भन्छ त्यो घर छाउने खरहरू भएको जस्तो होइन, ट्याक्कै निर्माण भइसकेछ।
सालिम हो। हजुर,
यो कति ठुलो ठुलो हुन्छ यो चाहिँ?
यो ठुलो हुँदैन हजुर, यो चाहिँ भनेको एउटा बन्चो भन्छौँ हामी, घाँस हो, दुबो, एक किसिमको दुबोको प्रजाति हो यो।
हो? अँ अँ अँ
गर्दाखेरि उहाँहरूले भन्दै हुनुहुन्छ नि यो इन्डियादेखि ल्याएको अरे पहिला सुरुमा।
अँ
गर्दाखेरि अब त्यही कुरो चाहिँ हाम्रो लेफ्टिनेन्ट पुनेन्द्र साहबले पनि उहाँले रोप्नु भएको रहेछ उहाँको गार्डनमा। उहाँ यहाँको सह कोअर्डिनेटर पनि हुनुहुन्छ।
अँ
अहिले त अब कायम मुकाम कोअर्डिनेटर हो गोर्खा चौतारीको।
अँ हाम्रो अँ
रात दिन सुत्नुहुन्न उहाँ, ल्याएको छ ल्याएको छ।
अँ आज चाहिँ अब सिद्धिन आँटेको यो रोप्ने काम चाहिँ।
होइन, थुप्रै छ हजुर, यता तल तल पनि छ होइन।
अँ अँ
यता भिरमा चाहिँ विशेष गरेर भिरमा चाहिँ अझ सक्ने भन्ने उहाँहरू
यो सरिसक्यो भने यो मर्दैन यो फेरि।
मर्दैन अझै। यो त तपाईँको गाँजेर जान्छ त यता, त्यस्तो छ हजुर।
यो पछि अब जुन अहिले त कोदो रोपे जस्तो रोपेको छ नि त होइन, पछि चाहिँ यो सबै ढाक्छ।
ढाक्छ, यो त ढाक्छ। यहाँको जुन त्यो धुलोहरूलाई च्याप्प तपाईँको दह्रो बनाउँछ, त्यस्तो यसको विशेषता यो छ।
अँ अँ यो चाहिँ अस्ति दाजुले पूजा गरेको यहीँ है हो?
म र पुनेन्द्र लाबुङ सुरुमा हामीले यो
अनि हाम्रो कर्ण ए के अरे हाम्रो पुनेन्द्र, अनि पहिले चाहिँ हाम्रो के अरे अलि एउटा भिडियो हिटो आएको थियो नि पूर्ण दाईको होइन, यही ए
मैले खिचिदिएको। विशेष सुरुवात गर्ने त पुनेन्द्र लाबुङ र मैले हो।
हो।
त्यहाँदेखि पूर्ण दाई, देश हुक्पा चोङबाङ होइन, त्यसरी।
अँ अँ
अनि ब्यानर बनाएर ल्याउने चाहिँ मै हुँ।
यो चाहिँ कुन माङ्ग रे?
अहिले अब यो पहिला हामीले एउटा
अँ हो हो हो
इनिसियली हो त्यो चाहिँ है, मुकुम लुङमाङ भनेर अब दिमागमा अरू आएन त नि, लिम्बू भएकोले मुकुम लुङमाङ भनेर नामकरण गरियो।
हो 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 अँ
अनि यसो विचार गर्दाखेरि यो गोर्खा चौतारी भनेको त पूर्वदेखि पश्चिमसम्मका गोर्खाहरूले संरचना, यो संरचना भनेको त्यो हो, त्यसले भ्याउँदैन भनेर हामीले अहिले यसरी
अँ
गाउँले भनेको गाउँले नै हुन्छ नि हैन?
हामी दुईटाले नै हो यो यसरी बनाएको गोर्खा पितृथान।
ए गोर्खा पितृथान।
हजुर, हामीले एक हप्तासम्म चाहिँ उहाँहरूलाई सोच्ने मौका दिइएको थियो।
हो हो हो
त्यो सोच्ने मौका एक हप्ताभित्र फेरि हामीले यो चेन्ज गरिहाल्यौँ क्या, किनभने समेट्दैन नि त होइन र।
हो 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 अँ ए अँ हो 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 हो
अनि त्यसरी अनि यो मूर्ति भनौँ, यो यता तल हेर्नुहोस्, गोर्खाहरूले बुट लगाएको जस्तो देखिन्छ होइन?
ठ्याक्कै।
यता हेर्नुहोस् न होइन, बुट लगाएको।
अह अह
गोर्खा चाहिँ कुनै ब्याटलमा जाँदाखेरि भारी बोकेर, गोलीगट्ठा बोकेर के अरे तयार भएको जस्तो देखिन्छ।
अह अह
जस्तो तपाईँले इमेजिन गर्नुहुन्छ त्यसरी देखिन्छ।
यसो हेर्दै पनि गरेको जस्तो देखिन्छ, माथि ऊ के अरे के क्याप लगाएको जस्तो पनि देखिन्छ फेरि होइन?
हो नि, हो नि, त्यस्तो देखिन्छ।
अह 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 होस्।
यहाँ बुट सर्लक्कै होइन, कम्ब्याट बुट जस्तो देखिन्छ।
अह
अनि त्यस्तो हो। अनि यो गोर्खा चौतारीमा यो हाम्रो तिनतिरका जस्तै इन्डिया, ब्रिटिस र सिङ्गापुर सबै मिलेर हामीले यो संरचना बनाएको छौँ। यो कम्पाउन्डभित्र एउटा हाम्रो पितृथानको पनि आवश्यक थियो क्या। यो चाहिँ हाम्रो कसो हो भने हामी गोर्खालीहरू जति पनि बेटलतिर जाँदाखेरि, कुनै साह्रो काममा जाँदाखेरि हामीलाई पितृलाई पुछेर जाने गर्छौँ क्या होइन। त्यही जस्तो यो त हाम्रो पितृहरूको आत्माले यो जुन मूर्ति चाहिँ पठाएको कि जस्तो लाग्छ, किनभने यो यही ठाउँमा पाउनु भन्ने कुरो अनि त्यसरी भएको छ। यो चाहिँ गोर्खा पितृथान चाहिँ त्यसरी हामीले
गोर्खा पितृ थान कम्तीमा यो ठाउँमा सबै आएर होइन।
पितृ, हजुर
अब यसलाई चाहिँ कसरी संरचना गर्ने, जस्तो एउटा आत्मालाई त उ गर्छन् मान्छेले आएपछि होइन, विश्वास हो।
हो नि, हो नि, एउटा विश्वास हो।
कतिपय अब के अरे छोराछोरी आउलान्, उनीहरू लौरे नभए पनि उनीहरूको बाबुआमा बाजेहरू लौरे भएका होलान् होइन, उहाँहरूलाई त कम्तीमा नि यसो सम्झिने होइन, स्मरण गर्ने त यो थानले पनि दिने भयो।
हजुर, एकदमै एकदमै।
यो त गोर्खा चौतारीलाई संरक्षण गर्न आएको निस्केको
यसलाई चाहिँ के यसो बार्ने पनि गरेको छ कि के छ दाजु? यसो बार्ने के गर्ने?
यसलाई हामीले यता माथि हामी उ राख्छौँ अनि यहाँ घन्टी झुन्ड्याउँछौँ होइन।
कस्तो खालको?
गर्दाखेरि यसलाई अलिकति सजाउँछौँ होइन।
ए अलिक मिलाउनुहुन्छ।
अहिले अब बन्दैछ, यसरी बनाउँदैछौँ। यहाँ आएर मान्छेहरू प्रार्थना गर्छ होइन।
पूजापाठ।
अब गोर्खा पितृथानलाई तपाईँको ढोगिराख्छ अनि गोर्खा चौतारी हेर्छ।
एउटा सानो ऊ त्यो अब चढाउँछन् नि केही, अब कसैले पैसा चढाउलान् होइन, कहिले के चलाउँछन्, त्यस्तोलाई चाहिँ के बनाइदिनुहुन्छ यहाँ?
हजुर, ए त्यसको लागि हामी सोच्दैछौँ।
हो, एउटा त्यो चढाए पनि एउटा सानो त्यो पेटिका हुन्छ नि, बक्सा जस्तो होइन, त्यहीँ राखिदियो भने त त्यो हावाले नै
पेटिका, हजुर,
दानपेटी, दानपेटी।
उडाउँदैन होइन, दान पेटिका जस्तो हुन्छ नि एउटा, त्यो चढाउने चाहिँ त्यहीँ राखिदियो भने होइन, कहिले कहिले सरसफाइ गर्ने यताउति गर्ने त्यसले काम दियो नि त होइन।
हजुर, दिन्छ दिन्छ। हामीले सुरुवातमै यसरी अब त्रिशुलहरू ल्याएको थियौँ, त्यसरी सेवा गरेका थियौँ।
ए अँ अँ
अनि अब एउटा घन्टी होइन
हामीले त उपचार त ढुन्डिएर हेर्नु त हो।
अँ घन्टी
त्यस्तो पनि ल्याएको थियौँ र जे होस् अब सुरुवातमा त्यसरी स्थापना
अँ
लुम्बिनीहरूलाई पनि
गरेका
अँ
झुन्ड्याउँ कि भनेको खै
अब हामीले व्यापकता दिन्छौँ,
अँ
बुढानी आउनु भएन।
बनाउँदैछौँ नि।
यो अब यता हामी देखिरहेको छौँ यति मजबुत होइन, अब त्यो सँगसँगै यो पनि एउटा आस्थाको थान हो होइन।
हजुर, हो नि,
अब यसलाई चाहिँ उद्घाटन यो सँगसँगै गर्नुहुन्छ कि के छ?
हामी अझै सल्लाह गरेर कसरी व्यापकता दिने भन्ने
पहिले त शक्ति माग्नु पर्यो होइन।
माग्नु पर्यो नि। जुनै पनि मैले अघि भने नि, गोर्खालीहरू जति पनि बेटलतिर जाँदा अथवा कुनै ठुल्ठुलो एक्सर्साइजहरू अलिक खतरा जाँदाखेरि हामी पितृ पूजक हो कि प्राकृतिक पूजक हो होइन, प्राकृतिकले दिएको एउटा ढुङ्गा हो होइन, सधैँ हाम्रो पितृ पूजा गर्छौँ क्या।
अँ हो हो हो
अब यहाँ गोर्खालीहरू पनि त्यसरी नै यहाँ संरचना छ, हामीले पितृलाई पूजा गर्छौँ यहाँ।
साह्रै भन्यो शान्त भाइले, साह्रै भन्यो। ल है शान्त भाइ, धावा लाएर के भयो त होइन?
ल हुन्छ।
हस् हजुर, ल।
सुर्खा सुर्रा लाउ ल ल यस्तै खाउ कस्ती होला गुन्यु चोली भनेर त देखिँदैन हौ।